Hello everyone guys, welcome to my new vlog video electrician Mahesh. आज हामी फेरि पाल्पा जाँदैछौँ, जुन घरको म कुरा गरेको थिएँ, जुन घर हामीले 3 तल्लासम्म जे होस् 2 तल्लासम्म हामीले चाहिँ पाइप हालेको थियौँ। पाल्पा कहाँनिर, पाल्पा झडेवा जाँदैछौँ हामी है आज। गाइज फाइनली चाहिँ हामी चाहिँ झडेवा आइसक्यौँ है, यो किसान माध्यमिक विद्यालयमा। यसको चाहिँ ढलाईको भिडियो मैले दुईवटा तल्लाको जस ढलाईको भिडियो हालिदिइसकेको छु, यो ग्राउन्ड फ्लोरको अनि यो फर्स्ट फ्लोरको हालिदिइसकेको छु। अनि जुन माथि सेकेन्ड फ्लोर छ त्यो चाहिँ ट्रस लाग्ने हो, जसले गर्दा चाहिँ हामी आयौँ। अब यो जे होस् ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर चाहिँ हामी भोलिदेखि वायरिङ गर्छौँ। आज आएर जे होस् हाम्रो बिस्ताराहरू सेटअप गर्छौँ अनि भोलिदेखि के कसरी काम गर्ने नक्सा हेरेर अनि प्लानिङ गरेर अनि काम गर्छौँ है त। गाइजहरू चाहिँ हाम्रो दाइ चाहिँ माथि टिप्परको छतमा बसेर आहा, जे होस् मजा लिँदै टिप्पर आइरह है। बिल्डिङ त बहुत ठुलो हो क्या, हेर्नु त, यही बिल्डिङ हो गाइज है। यो बिल्डिङ हामीले चाहिँ एक हप्ताको भित्रमा भ्याउने भनेर आएको छौँ, तर थाहा छैन जहाँसम्म एक हप्ताभन्दा बढी लाग्ला। हेर्नु न कति ठुलो बिल्डिङ हो, ओ my God है, बहुत ठुलो हो क्या बिल्डिङ। भ्याइन्छ भ्याइन्न केही पनि थाहा छैन। ल ओहो गाडी पनि आयो हाम्रो गुरुजी। ल ल बल्ले बल्ले गर्दै आयो हाम्रो दाइ माथि बसेर। ल आइसक्यो गाइज है, हाम्रो गाडी पनि आइसक्यो, सामान पनि आइसक्यो। अब हामी सामान अनलोड गर्छौँ। बल्छी ल्याएको भए हुन्थ्यो के अरे, यता माछा मार्छन्, सरले जाने होला नि होइन माछा मार्न त। ल गाइज हाम्रो चाहिँ सामान झऱ्यो है अब। ल ल सब झार्नु बिस्तारा, बोरी बिस्तारा जम्मै ए टु जेड। ल गाइज अब चाहिँ बोरी बिस्तारा झर्दैछ। हामी त्यही रुम हो, हाम्रो रुम त त्यही हो। हामी चाहिँ रुममा आयौँ है। रुममा आइसकेपछि सब सेटअप मेसिन सेसिन ल्याउन लागेको छन् हाम्रो शालिग साथीले। यता चाहिँ बोरी बिस्तारा यहीँ हो। अहिले चाहिँ हामी जहाँ काम गर्ने त्यहीँ सुत्ने हो। अब यो ठाउँ एकदम चिसो रहेछ, जे होस् मजा आहा। हरिप जाडो भइरहेको कि यति बेला पनि जाडो भइरह होइन। कस्तो लाग्छ तिमीलाई यहाँको मौसम? जाडो भयो कि नै?
मस्त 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 है,
तिमीलाई कस्तो लाग्यो? राति के गर्ने हो? राति त हरिप जाडो हुन्छ।
यहीँनिर यो आइराख्नु
ल हाम्रो दाइ जानुभयो गाइज है सामान लिन। ल स्कुल नि चलिरह, जाम नास्ता खाना उ त्यहाँ हो क्यान्टिन। ल हाम्रो चाहिँ अब सेटअप भयो, अब तार सार निकाल्छौँ अनि त्यस पछाडि बत्ती सत्ती यहीँ झुन्डाउँछौँ यही रुममा। आज राति हामी यहीँ बसिन्छ गाइज है। आज दह्रो रमाइलो हुने भयो अब। ल ल ल भयो भयो, राख राख। यो पी फर्म के गर्ने हो, बिछ्याउनु त होला नि कि नास्ता खाएर आएर? अब नास्ता खान जान्छौँ हामी, नास्ता खाएर आएर अनि सेटअप गर्छौँ। साइडमा हाम्रो दाइ हुनुहुन्छ अनि यता हाम्रो शालिग साथी, यता हाम्रो सरोज साथी। तिमीलाई कस्तो फिल भइरह यहाँ? कतिको तातो चिसो कस्तो हो मौसम, कस्तो हो यहाँको?
एकदम ठिकठाक।
जाडो भयो नि। हेर्नु गाइज है, यो चाहिँ आज कति गते? भदौ आज कति? 25 गते होइन, 24 हो कि 25? भदौ 25 गते ब्ल्याङ्केट ओढेर सुतिरहन्।
भदौ 25 तर पुस माघको जाडो भन्दा कम छैन।
पुस माघको जाडोभन्दा कम छैन गाइज, सुन्नुभयो नि, एकदम जाडो। आजको हाम्रो सेटअप सब यहीँ भयो है। यो सब सामान हो, सब सामान चाहिँ सेटअप गरिसक्यौँ। अब चाहिँ हामी सुत्न जाँदैछौँ। यस्तो जाडो हो कि यतातिर फेरि खरायो आउँछ राति राति। अहिले खरायो मार्न जानु पर्ला आज, तर सकिन्छ कि नै थाहा छैन। आज चाहिँ जुनेली रात छ, देखिन्छ। ल अब हामी सुत्छौँ आजको लागि गुड नाइट, फेरि भोलि भेटौँला है त। गुड मर्निङ सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु। आज बिहान बिहानै ब्रुस लिएर उठेको छु। फाइनली म ब्रुस पनि गरिसकेँ। हाम्रो दाई र साथीहरू उता चिया पसलमा जाँदै हुनुहुन्छ है, चिया खानको लागि, यहाँ देख्न सक्नुहुन्छ है। अनि म चाहिँ अब यतातिर आएको फ्रेस हुनको लागि। बिल्डिङ हाम्रो यही नै हो, हाम्रो चाहिँ किसान माफी स्कुल यही नै हो है गाइज। ल आजदेखि हाम्रो काम स्टार्ट हुन्छ यही भवनमा, त्यस पछाडि यहाँ पनि हुन्छ। गाइज आज चाहिँ हाम्रो अब काम स्टार्ट भइसकेको छ है। हिजो सब सेटल गऱ्यौँ अनि सेटल गरिसकेपछि अनि बिहान चिया सिया खायौँ अनि चिया खाइसकेपछि अब हाम्रो काम स्टार्ट भयो। सो हामी चाहिँ तल्लो तालाबाट गर्दै आइरहेको छौँ होइन। तल्लो तालाबाट हजुरलाई देखाउँछु अहिले चाहिँ है। यता पनि भएको छ हो, यो साइडमा देख्नुभयो, यतातिर काट्दै रेडी भयो यता खै। ल गाइस देख्नुभयो यहाँ कटिङ गरेको। यो चाहिँ कटिङ चाहिँ ठाडो भयो यार, मार्बल कटरले काटेको होइन। तिमीले ह्यान्ड ग्राइन्डर चलाइरह्यो भने अलिकति यस्तो मोड्देऊ न, पाइप जान सजिलो हुन्छ, अरू सब ठिक छ। जस्तो यो ठाडो काट्यो भने पाइप बेन्ड हुन्छ कि हल्का हल्का मोडिफाई गरिदेऊ न, अलिकति यस्तो छड्के काटिदेऊ, अरू ठिक छ। मार्बल कटरले मिल्दैन त्यो स्वाभाविक हो, तर यसरी ह्यान्ड ग्राइन्डरले काट्दा चाहिँ अलिक कुना मिलाउन तलतिर।
ल त्यो म यो पाइप कुन हो?
ल यो पाइप बाहिरको लागि हो,
अनि यो बाहिर कता निकाल्ने हो?
बाहिर कताबाट निकाल्दा ठिक हुन्छ त्यतैबाट गर, जसरी ठिक हुन्छ त्यो गर क्या। एकचोटि आइडिया लगाऊ, एकछिन सोच बरु, नै भने अहिले म हामीलाई रोक पहिले सबै देखाइदिउँ। अनि यो रुममा पनि काम हुन्छ। सुरुमा यो रुम कटिङ हुँदैछ हो, यो रुम हाम्रो सरोज साथीले कटिङ गरिरहेछन् भने हाम्रो उता त्यो साइडमा चाहिँ हाम्रो दाइले कटिङ गर्दै हुनुहुन्छ। यो रुममा पनि कटिङ गर्न है, यस्तो सामान छ, गाह्रै छ हो। यतातिर मार्बल कटरले कटिङ गर्दै हुनुहुन्छ, हाम्रो दाइले कटिङ गर्नुभएको छ। मार्बल कटरले पनि यति राम्रो मिलाउनु भयो यार, तिमीले कैलालीको साथीले ठाडै मिलाएर पनि छड्के छड्के काटेछन्, केही भएन। त्यो त फोड्न त फोडिन्छ। जस कटिङ हुँदैछ गाइज होइन, हामी चाहिँ डाइरेक्ट मिटरतिरबाट 2.5 एमएमको तार तानेर चाहिँ यहाँनिर काम गरेको छौँ। यी 2.5 एमएमको तार पनि जस हाम्रो काम चाहिँ लगातार रूपमा चलिरहेको छ। अब जे होस् यो कटिङ हुन्छ, कटिङ भ्याउनलाई त 1 1.5 2 3 घन्टा लाग्छ, कति लाग्छ। अनि यो जब फुटाल्छौँ, पाइपिङ गर्न लाग्छौँ, अनि त्यस पछाडि म लगातार देखाउँछु, बिचबिचमा पनि देखाउँदै जान्छु है।
अब चाहिँ
फोडफाड हुँदैछ है यो साइडमा, हाम्रो दाइले चाहिँ फुटालिराख्नु भएको छ। म हजुरलाई देखाउँछु हाम्रो दाइले फुटालेको। यतातिर खै कहाँ कहाँ फुटाल्नु भयो, यसमा एउटा मात्र फुटाल्नु भयो, यसमा चाहिँ फुटाल्नु भएको रहेनछ। अनि यो साइडमा फुटाल्नु भएको छ यता, यहाँ पनि, त्यहाँ बिचमा पनि हो, सब रेडी हो फुटालेर। अब पाइप बाँध्न मात्र बाँकी छ, अनि अझै धेरै काम गर्नु बाँकी छ गाइज है।
गाइज आज यहाँ आएको झरेवा आएको आज सेकेन्ड डे, आज 2 दिन भयो हामी आएको। हिजो हो, हिजो राति सुत्यो यहाँ। हिजो राति जुन यो बिछाएको छौँ नि हो यहीँ सुत्यो है। अनि आज पनि अब यहीँ सुत्नेवाला छौँ। तर यहाँनिर हाम्रो दाइहरूले जे होस् बनाउन लाग्नु भएको छ सुत्ने ठाउँ। यहाँनिर हावा एकदम बेसरी लाग्दो रहेछ कि यहाँनिर एकदम जाडो हुन्छ, जसले गर्दा होइन आज चाहिँ जाडो नहुने गरी। अनि यो धुलो आँखामा आउँछ क्या, त्यो भएर चाहिँ हाम्रो दाइहरू एकदम मजाले जे होस् यो बनाउँदै हुनुहुन्छ खट, यानि कि अब सुत्ने ठाउँ बनाउँदै हुनुहुन्छ। यो बनाउने आइडिया चाहिँ हाम्रो दाइ हो, मेन यहाँको हिटलर भनेको हेड मिस्त्री भनेको हाम्रो दाइ हो। योमा एकदम दिमाग लाग्ने। त्यस पछाडि हाम्रो साथीहरू है। म त मेरो त 1% नै छैन, जे होस् जस्तोमा सुते पनि भयो भन्ने मेरो जस सोच, तर अब यसरी सुत्ने भन्ने कुरा भयो। ल अब हेरौँ। मर्निङ के सबैजनालाई, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि आज सन्चै आरामै छु, सुतेर उठेछ। हाम्रो दाइ यतै सुत्नु भएको छ यतातिर। कस्तो भयो दाइ आजको निद्रा? आज तेस्रो दिन गाइज।
कस्तो हुने हो र यहाँ कति जाडो भएको छ यहाँ। म त अझै तिनजना हटाउने होला, के गर्नु।
ओ सालिक यता हेर कस्तो भइरह ल गाइज, एकदमै यहाँ त जाडो छ, यहाँ त जाडो लागिरह। हाम्रो त कपिलवस्तुतिर आभा एकदम गर्मी भयो होला। म देखाउँछु यतातिर। गाइज यता त हरेक जाडो भयो होइन, हेर्नु त कुहिरो लाखा यार, उता घाम देख्नुभयो, यतै कुहिरो लाखा। ओ my God, हेर्नु न पुरा कुहिरो लाखा यार गाइज, के गर्ने देख्नुभयो, पुरै कुहिरो लाखा के यतातिर त। पाल्पा हो नि त, पाल्पा गाह्रो छ केटा हो, गाह्रो छ जस। जाडो त हरिप छ यार। अहिले भदौ होइन, 5को महिना, आज कति गते, समथिङ 27-28 गते होला आज, त्यही 28-29 गते हो आज। त्यही पनि यति जाडो छ भनेपछि त सोच्नु न, उता त हाम्रो तराईमा कति गर्मी छ। ओ my God, यस्तो जाडो त छैन। त्यही पनि आज पनि हल्का हल्का जाडो हुन लाग्यो। यता त अहिलेदेखि नै जाडो छ भनेपछि मङ्सिरतिर झन् कति जाडो होला त्यो सोच्नु न। जाडोले मरिन्छ मरिन्छ। जब यो फिनिसिङ हुन्छ नि, फिनिसिङमा आउँदाखेरि तनाव हुन्छ गाइस। यति मोटो मोटो गद्दाहरू ब्ल्याङ्केटहरू बोकेर आउनुपर्छ, नभए त फाँक भइन्छ 100%। अब आज यो चाहिँ वायरिङ भइन्छ, भोलि तलको वायरिङ धेरै अब बोर्ड सोर्ड जाम गर्न बाँकी छ कि गरिसके हेर्नुपर्छ।
गाइजहरूले चाहिँ यो माथि यो फर्स्ट फ्लोरमा आएको छौँ, यहाँनिर पावर सर्किटको लागि दिएको छौँ। यो पुरै लुपिङ हुने हो है, देख्न सक्नुहुन्छ पुरै लुपिङ हो, यसरी आएको छ है हाम्रो मेन सप्लाई।
यो चाहिँ हाम्रो पावर सकेट हो, यो एड ग्याङको स्विच हो यहाँ लाग्ने, देख्न सक्नुहुन्छ। यसरी दिएको छौँ है। यो भ्याइयो सेम यस्तै सबै रुममा है हाम्रो। यता पनि छ सेम, देख्न सक्नुहुन्छ गाइज है। यही नै हो, यसरी दिएको छौँ, यहाँ यसरी बाँधेको छु, देख्न सक्नुहुन्छ है। अब यो चाहिँ जाम गर्ने हो। सो यहाँ मसाला बनाएको छु है मैले, देख्नुभयो, फुटालेर कटिङ गरेर सबै भ्याइयो। यो अझै हाम्रो अब एक दिन लाग्छ, आज नै भोलि भ्याइन्छ यो। यो फुटाल्न मात्र बाँकी छ, अब यो फुटालेर पाइपिङ गर्न बाँकी छ। पुरै कटिङ भइसकेको छ। यता चाहिँ कटिङ हाम्रो दाइहरूले गर्नुभएको हो है। ए देख्न सक्नुहुन्छ पुरै कटिङ भइसक्यो है गाइज, हरेक तरिकाबाट कटिङ भए। ल अब यता पनि देखाउँछु। यता चाहिँ हामी सुत्ने रुममा चाहिँ कटिङ गर्नु भएको कि नै थाहा छैन, जे होस् कटिङ गर्न अब रेडी छ हो। यसलाई चाहिँ यो साइडमा ल्याउने हो। अनि यो तल तल पुरै कटिङ गर्न बाँकी नै छ है। अनि तलतिर पनि म देखाउँछु हजुरलाई, तलतिर देखाउँछु। तल जाँदैछु म, तल पनि देखाइहालौँ हजुरलाई। माथि चाहिँ कटिङ भइरह, अहिले म देखाउँछु माथि पनि। सुरुमा हजुरलाई म तलतिर देखाउँछु है त। यहाँ 6 way MCB box भनेको थियो, सो 6 way MCB box यहाँ राखेको। 2 वे को लागि यहाँ दिन हुन्थ्यो, तर यहाँ नै यहाँ भने 2 वे को लागि, त्यो भएर चाहिँ यसरी दिएको छौँ है हामी, देख्न सक्नुहुन्छ है पुरै। यो चाहिँ ग्राउन्ड फ्लोर है। सुरुमा म यताबाट देखाउँछु, यो चाहिँ हो, यो बत्तीको लाइटहरू बल्ने हो यहाँबाट। अनि यहाँनिर यो टेका हटाउन अझै बाँकी छ, यो हटाएपछि यसको पाइपिङ चाहिँ त्यहाँ एउटा गरिदिन्छौँ। अरू चाहिँ भइसक्यो, पुरै जाम गरेर छोडेको छौँ, एकदम स्ट्रेट स्ट्रेट यानि कि एकदम सिधा सिधा जाम गरेको छौँ है। यहाँ देख्न सक्नुहुन्छ गाइज है, हाम्रो जाम गरेको यही नै हो। यहाँ पनि देख्न सक्नुहुन्छ है, यसरी पाइपिङ गरेको छौँ है। यसको चाहिँ अझै यहाँ छ बाहिरको लागि बोर्ड हेर्नु देख्न सक्नुहुन्छ, एकदम भित्रभित्र ट्याक्क प्लास्टर आयो भने ट्याक्क यति आउँछ कि यो प्लास्टर यति आउँदै बित्तिकै हामीले 1.5 इन्चको स्क्रु फाल्यो भने ठिक्क हुन्छ यसलाई। देख्नुभयो यता पुरै कपडा सपडा सुकाछन्। अब यतातिर बोर्ड छ, अलि देखेको छैन, यहाँबाट देखिन्छ, देख्नुभयो। यही नै हो गाइज हाम्रो प्लम्बिङ है, यही नै हो गाइज हाम्रो वायरिङ है त, देख्नुभयो नि, यही हो। अब म हजुरलाई अर्को साइड लान्छु, अर्को साइडमा पनि हामीले गरेको छौँ वायरिङ, त्यो साइडमा यो गल्तीदेखि उता यहाँनिर पनि यस्तो छ, जसरी यो माथि थियो नि सेम यस्तै छ है, तल पनि सेमै देख्नुभयो, एउटै हो के यो, सबैको एउटै हो है। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हामीले चाहिँ जक्सन राखेको छौँ, किनभने जक्सन त राख्नु पर्यो, सो जक्सन चाहिँ राखेको छौँ है हामीले। देख्नुभयो यो चाहिँ एमसिबी यता यहाँबाट गयो, देख्नुभयो, यही नै हो हाम्रो काम। यो चाहिँ क्यान्सल हुन्छ, यो भेन्टिलेसनमा पऱ्यो जसले गरेर क्यान्सल भयो। अनि त्यस पछाडि यतातिर पनि छ हाम्रो साइड है, देख्नुभयो, यहाँबाट नि गयो है, सबै यहाँ पुरै जाम गरेर राखेको छौँ है हामीले, देख्नुभयो पुरै जाम छ है। यहाँ पनि भइसक्यो देख्नुभयो। यो चाहिँ हाम्रो चाहिँ यसको चाहिँ मैले फुल भिडियो चाहिँ हालिदिइसकेको छु। ढलाई यसको चाहिँ यो वाल छ नि, यो वाल कुनैको पनि यो वाल जोडिदिएको थिएन, जस पहिले ढलाइमा पाइप हालेको अनि त्यस पछाडि बल्ल वाल जोडेको वाला हो यो। अब टपमा देखाउँछु म, टपमा कस्तो छ, त्यहाँनिर ट्रस लाग्ने हो, सो म टपमा देखाउन जाँदैछु है त हजुरलाई। लास्टसम्म बनिराख्नु होला, मैले देखाउँछु। अझै यो हाम्रो सिँढीको यहाँनिर लाइट काट्न चाहिँ अझै बाँकी नै छ है, अझै यहाँ धेरै काम गर्नु बाँकी छ गाइज है। हाम्रो काम चाहिँ एकदम भकाभक चलिरहेको। यो अर्को एमसिबी यो हो, यता चाहिँ हाम्रो कटिङ हुँदैछ। धुलो आयो, धुलो आयो गाइज, पुरै कटिङ भएको छ है, देख्नुभयो। अहिले म सेकेन्ड फ्लोरमा आएँ, देख्नुभयो यो ट्रस लाग्ने, जसले गर्दा चाहिँ सेम एउटै आइडिया हो, सेम सिस्टम त्यही हो। सो त्यसरी चाहिँ कटिङ भएको छ यो जम्मै, देख्नुभयो कटिङ चाहिँ बबाल भएको छ। यही हो है हाम्रो कटिङ, यही हो हाम्रो वायरिङ गाइज है, सबै कटिङ भइयो। आज यो सबै जहाँसम्म पाइपिङ गरेर सकिन्छ। अहिले चाहिँ टाइम हाम्रो कति भयो भन्दाखेरि त्यही समथिङ 3 बजेको छ, 3 4 5 6 7 4 घन्टा छ हामीसँग। 4 घन्टामा इनफ वायरिङ हुन्छ गाइज है, सबै भ्याइदिन्छौँ 4 घन्टामा त। आज भ्याउँछौँ अनि भोलि अलिअलि काम छ, सामान आउँदैछ बुटोलबाट, पाल्पा झरेवा, अनि यहाँ आइसकेपछि यसको चाहिँ फेरि गर्छौँ। ए यहाँ पनि सेम छ गाइज है। यसको एमसिबी चाहिँ यहाँनिर राखेको छन्, यसको एमसिबी त्यहाँ हुन्न, त्यो क्यान्सल भएर यसको एमसिबी उता पारी हुन्छ है यसको, देख्नुभयो। त्यहाँनिर यो सिँढीको भागनिर जस्तो कस्न मिल्ने ठाउँै छैन क्या, नाइ भने त अब सिँढीमै राखिदिन्थे, तर यहाँनिर हेर्नु यहाँबाट माथि जान्न सिँढी जो छैन। सो यसको चाहिँ यहाँनिर अब राखे पनि अब काम कसरी गर्ने त्यो चाहिँ गाह्रो छ, जसले गर्दा चाहिँ यहाँ राखिन्छ है, बुझ्नुभयो। अनि अब यतातिर छ, यता पनि देखाएँ म हजुरलाई है। यहाँ पनि आयो, सेम एउटै है सबैको, यो फोडफाड गरेर भ्याइन्छ। जस काम चाहिँ हाम्रो बबाल हुन्छ, एकदम फास्ट हुन्छ है। हामी चाहिँ काम चाहिँ एकदम छिटो फिनिसिङ गरेर दिन्छौँ, एकदम फास्ट लगाइ यही हो। अब यो सबै फुटालेर अनि बोर्ड सोर्ड जाम गरेर देखाउँला, या बिचमा अब कसरी हुन्छ जसरी देखाउन मिल्छ त्यसरी देखाउँछ है त। गाइज आज हाम्रो पाल्पा तेस्रो दिनमा हाम्रो चाहिँ सबभन्दा टप फ्लोरमा यो कटिङ भएको छ है। कटिङ गरेर फुटालिसकेको छ। मैले चाहिँ पाइपिङ गर्ने बेला आएको छ, यहाँ देख्न सक्नुहुन्छ है। अरूतिर सबैतिर हामीले पाइपिङ गरिसकेको छौँ, एक दुई ठाउँमा बाँकी नै छ पाइपिङ गर्न है। अनि हाम्रो बोर्ड अहिले आउँदैछ टिप्पणबाट, जस टिप्पणबाट जस पठाइदिनु भएको छ, अहिले 1 घन्टा 1.5 घन्टामा आउँछ। यही हो हाम्रो है यो। अनि माथि उठाइदिएको छौँ, यहाँनिर ट्रस लाग्ने रे। अनि ट्रस लागिसकेपछि त्यस पछाडि बाँकी हाम्रो काम हुन्छ। यतातिर हाम्रो दाइले जस एमसिबीको लागि फुटाल्दै हुनुहुन्छ है, यहाँ देख्न सक्नुहुनेछ एमसीको लागि फोड्दै हुनुहुन्छ हाम्रो दाइले। अझ यतातिर अझै पाइपिङ गर्न बाँकी छ, हाम्रोसँग हुक कान्टी सकिएको छ अनि बोर्डहरू सकिएको छ, जसले गर्दा चाहिँ काम अलिकति रोकिएको छ। यहाँ पनि हामीले पाइपिङ गरेर सब छोडेको छौँ, तर हामीसँग बोर्ड अहिले नभएको हुनाले चाहिँ यो यत्तिकै बाँकी छ। त्यस पछाडि यो बोर्ड आइसकेपछि यो सबै पाइपिङ गरेर जाम गरेर छोड्छौँ है हामी। फाइनल्ली गाइज हाम्रो यो झडेवा जुन स्कुल छ हो, यो साइड चाहिँ हाम्रो सकिन लागेको छ। मैले यो सबै यो जाम गरिरहेको छु है अहिले, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहिल्यै पुरै जाम गरिराखेको छु, अब यो मात्र बाँकी छ अलिअलि, अरू सबै रुमको मैले भ्याइसकेको छु। हाम्रो चाहिँ यो पुरै पाइपिङ गरेर चाहिँ सकिसक्यो। अब हाम्रो साथीले हजुरलाई देखाउनुहुन्छ कहाँ कहाँ हामीले पाइपिङ गरेको छौँ, कसरी जाम गरेको छौँ, सबैतिर देखाइदेऊ। फाइनल्ली गाइज हाम्रो चाहिँ पाल्पाको यो साइड फाइनल्ली भ्याइसक्यो है, पुरै यो बोर्ड सोर्ड यो जाम गरेर पनि पुरै भ्याइसक्यो है। देख्नुभयो एकदम स्ट्रेट। यसरी नै हामीले बालुवाले पुरै जाम गरिदिन्छौँ ताकि पछि बोर्ड सफा गर्दा नि यो हल्लिँदैन है। देख्नुभयो यता एमसिबी पनि राखेर पनि यहाँ सकाइसकेको छौँ। यता पानी पर्दैछ है अहिले, देख्न सक्नुहुन्छ। यो पनि भ्याइयो है फाइनल्ली। यही हो हाम्रो वायरिङ गाइज है, सेम यस्तै वायरिङ छ सबैतिर है। यो जुन माथिको छ यो पुरै टिन्टै क्यान्सल भयो, त्यही भएर यस्तरी भुइँ भुइँबाट दिन परिरहेको छ, पुरै लुपिङ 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 गरेर दिन परिरहेको छ है। देख्नुभयो यही हो मेन लाइन हाफ लाइन पुरै आएको छ। यो 3-5 को बोर्ड छ, यहाँ पावर सकेट छ। यो स्कुल है, स्कुलको लागि यसरी दिएको छ, एउटा दुईवटा तिनवटा, देख्नुभयो यसरी नै दिएको छ है जम्मैमा। यही हो गाइज है, यही नै हो हाम्रो वायरिङ। सो गाइज हामी चाहिँ यहाँ पाल्पा कति दिन बस्यौँ भन्दाखेरि 4 नाइट 3 दिन, बुझ्नुभयो। भनेपछि जुन दिन आयौँ त्यो दिन साँझ यहीँ सुत्यौँ, यानि कि 4 नाइट यहीँ सुत्यौँ हामी, अनि 3 दिन लगातार काम गऱ्यौँ। र आज चाहिँ अब हामी बुटोल फर्किँदैछौँ। आजको लागि यति नै हो है। यहाँ पाल्पाको यात्रा हाम्रो समाप्त भयो। अब फेरि अब जुन यो यसको प्लास्टर भइसकेपछि अनि त्यस पछाडि फिटिङ गर्ने बेलामा आउँछौँ हामी। गाइज अब हामी फाइनल्ली अब घर जान लाग्यो, यहाँबाट सबै सिद्धियो है। सो अब चाहिँ जान लाग्यो। मेरो चाहिँ यो चस्मा छुटेको थियो, हजुरहरूले एकदम मन पराइदिएको चस्मा, जस बुटोलमा किनेको चस्मा है, छुटिरहेको के धेरै लिन आएको थियो। फाइनल्ली यो कम्प्लिट भयो भवन। हाम्रो मेरो साथी चाहिँ त्यहाँ छन् है, दौड्दै गएको थियो लिन। फाइनली यो भवन भ्याइयो, आज धेरै खुसी लाग्यो गाइज है, जस काम भ्याइयो। अब केही समयपछि आइन्छ यहाँ, अनि फिटिङ सेटिङ गरेर अनि त्यस पछाडि घर गइन्छ। र सेरु नस्पति अस्ति टिपेको यही ठाउँ हो, यही बारीमा हाम्रो दाइले टिपेको होइन। अहिले चाहिँ यो बुटमा एउटा पनि नस्पति छैन। तिमीलाई ल्याइदिने भनेको ल्याउनै पाइएन। अस्ति झर्नावाला भिडियोमा नि भनेको तिम्रो लागि नस्पति ल्याइदिन्छु भनेर, तर पाइएन। यदि किनेर कहीँ पाइयो भने सेरु तिम्रो लागि मा कसम के, मा कसम नस्पति चाहिँ लिएर आउँछु है। तर अलिअलि बल्ल बल्ल फुल्न लागेको छन्, फेरिबाट नस्पति फुल्न लागेको रहेछ। यता त हाम्रो त फुल्दिनँ। यो जुन यो सेतो सेतो देख्यो है, हो यहीवाला हो। देख्यौ तिम्रो लागि अब बजारमा उता पाइयो भने किनेर भने ल्याउँछु है, तर पाउन पऱ्यो कसम ल्याइदिन्छु। नरिसाए है सेरु, कसम तिम्रो लागि ल्याइदिन्छु भनेर बस्यौँ, हो कि नै?
हो नि, यहाँ भ्याइए रहेछ क्या, आजभोलि त पाइँदैन।
पाइँदैन, सिजन गएछ। माया म चाहिँ पाल्पाबाट जस फर्किने बेलामा एउटा बेलौतीको रुख देखेँ, त्यसमा हरियो फलेन है, तर सामान यहीँ राखेको छु। यहाँ दे हेर न माया, यसरी राखेर अब चाहिँ बेलौती चोर्न जाँदैछु। अन्त अब कुकुरले नि भुक्न सुरु गर्यो, अन्त दुईवटा बेलौती यस्तो पाके, अब दुईवटा टिपेर अब भागिहाल्ने। दुईवटा साथी छौँ। बेलौतीको रुख यही हो है। अब यहाँनिर फले कसरी टिप्ने। ल माया, मैले बेलौती टिपेँ फाइनली है। चस्मा नि उल्टो लगाएँ माया, छिटो जाम जाम। बेलौती चोर्यो फर्स्ट टाइम है, आजसम्म चोरेको थिएन। ल जाम, गाली गर्छन् यार, जाम जाम। चोरेपछि त हरिप डर लाग्दो रहेछ माया, मलाई त हरिप डर लाग्यो नै। बाइक पनि बन्द भइदिइरहेको।
को मुखा खायो।
यस्तो डर लाग्यो यार, फर्स्ट टाइम यस्तो डर लाग्यो यार। तर चोरेर खान त मजा आउँदो रहेछ नि होइन, चोरेर खाइयो है। हजुरहरू नचोर्नु होला, म त चोर भए फलफुल चोर हुन त। अब हनुमानजीले पनि के अरे वनवाटिकामा गएर, के अरे लङ्कापत्तिमा गएर होइन, के अरे लङ्का
लङ्का
हनुमानजीले पनि होइन लङ्कामा गएर वनवाटिकामा गएर फलफुल त चोरेकै हो। त्यही भएर आजको हनुमान म बन्दिम भनेर हनुमान भइदिएको गाइज है। चोर्न लागेको त राम्रोसँग देखाउन पाइएन, डर लाग्थ्यो नि त मनमा, हरिप डर लागिरहेको थियो क्या। घरबेटीले देख्यो भने के भन्छन्, ए भगवान्, त्यो हुन्छ नि त। चोर्न लागेपछि त हरिप हात काम्दो रहेछ नि, हात थर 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 कामिरहेको थियो कि हात मेरो, कसैले देख्ला कसैले केही भन्ला भनेर होइन, हरिप डर लागिरहेको थियो।
यहाँको टर्निङ बब्बा छ यार, हेर न।
के गर्ने, टर्निङ त हरिप छ हेर्नु त।
टर्निङ देखाउन, टर्निङ
ओ my God, Arghakhanchi फलपी, ए वा देख्नु हरिप डर लागिरहेको थियो माया। मलाई त सडेको पऱ्यो यार अलिअलि यार।
त्यस्तै थियो मेरो नि, त्यही पनि मिठो छ यार, गुलियो
अँ गुलियो हो क्या ल। तर चोरेर खाँदा त बहुत डर लाग्दो रहेछ होइन। अब कसले चोर्नु भएको छ, चोरेर खानु भएको छ, तिनीहरूलाई चाहिँ थाहा हुन्छ।
ल यसलाई फुत्के छ यार,
तर मैले चाहिँ होइन पहाडतिर आएर पहिलोचोटि चोर्यो। अब गाउँघरमा त कति फलफुल चोर्यो चोर्यो होइन, गाउँघरमा त सबै आफ्नो आफन्ती हुन्छ नि त, चिनेका हुन्छन्, त्यो मतलब हुन्न के, चोरेर खाए पनि त्यस्तो केही भन्दैनन्। तर यतातिर त अर्काको ठाउँमा अर्काको गाउँमा आएर यसरी बेलौती चोरेर खाँदा त अलिकति डरै लाग्छ नि त। सो गाइज है, आज बेलौती चोर्यो, हजुरले नचोर्नु होला, मैले त चोरेँ चोरेँ, म त चोर भएँ हजुरहरू नआउनु होला। त्यही हो, आजको बेलौती मिठो छ, जे होस् खुसी लाग्यो। तिमीलाई कस्तो लाग्यो?
बहुत गुलियो थियो यार, मिठो।
पाल्पाबाट घर जान लाग्यो है माया, आज 4 दिन भयो माया पाल्पा बसेको झडेवामा। एकदमै चिसो छ माया, हात पनि अलिअलि यो चिसोले गरेर यो रमहरू एकदम सिधा ठाँडै भयो है माया। एकदम जाडो छ माया, पाल्पातिर त जाडो रहेछ माया। अब ज्याकेट र ब्ल्याङ्केट छैन भने किन्दै गरे हुन्छ माया।
ज्याकेट लगाए पनि चिसो भइरह्यो यार,
अब सुत्न नसकेला जस्तो भइसक्यो, मलाई त जाडोले पनि मारिसक्यो माया। अब बाइकमा यो ब्ल्याङ्केट राखेको छ, यही ओढ्नु पर्ला जस्तो लाग्छ माया। मर्छु कि भन्ने डर लाग्छ माया आज आएर, तिमीसँग बिहे नहोला भनेर एकदमै डराइरहेको छु माया। के गर्ने, बिहे गर्न त मन छ नि, तिमीसँगै जिन्दगी बिताउन त मन छ नि माया। मेरो साथीको चाहिँ बिहे चाहिँ भइसकेको छ माया, तिमीलाई त टेन्सन छैन, तर टेन्सन भएको त मलाई हो माया। तिमीसँग सँगै जुनी काट्नु छ माया है। त्यही भएर जाडो चाहिँ एकदमै छ, ब्ल्याङ्केटहरू सिरकहरू किन्दै गरे हुन्छ माया। म मरे पनि तिमी नमरे, हाम्रो माया चाहिँ अमर हुनेछ माया। ल अहिले चाहिँ होइन पाल्पाबाट अब घर जाँदैछौँ, एकदमै चिसो छ, ब्ल्याङ्केट सल्याङ्केट किन्दै गरे हुन्छ। अहिले त सस्तो पनि होला है तराईतिर, पहाडतिर त अब जाडो लगाइसक्यो, यतातिर त अब महँगो भइसक्यो भनौँ बिस्ताराहरू। अब उता त किन्दै गरे हुन्छ। अब एक महिना लगाएपछि त भदौ पर्दा बित्तिकै अब धान पाक्ने बेला भइसक्यो, अब देउसी भैलो खेल्ने बेला आइसक्यो, जसले गर्दा चाहिँ अब चाहिँ एकदमै जाडो हुन्छ। सो अहिले चाहिँ किनिहाल माया, किन्न चाहिँ एकदम बेस्ट सजेसन। हामी चाहिँ पाल्पा भएको हुनाले झरेमा काम गर्न आइएको थियो, जसले गर्दा थाहा भयो, त्यो भएर भनेको माया। ल मिठो माया छ माया, लभ you माया, नमारे है माया। ल एकदम जाडो छ माया, पाल्पातिर त जाडो रहेछ माया। अब ज्याकेट र ब्ल्याङ्केट छैन भने किन्दै गरे हुन्छ माया।
ज्याकेट लगाए पनि चिसो भइरह्यो यार।
अब सुत्न नसकेला जस्तो भइसक्यो, मलाई त जाडोले पनि मारिसक्यो माया। अब बाइकमा यो ब्ल्याङ्केट राखेको छ, यही ओढ्नु पर्ला जस्तो लाग्छ माया। मर्छु कि भन्ने डर लाग्छ माया आज आएर, तिमीसँग बिहे नहोला भनेर एकदमै डराइरहेको छु माया। के गर्ने, बिहे गर्न त मन छ नि, तिमीसँगै जिन्दगी बिताउन त मन छ नि माया। मेरो साथीको चाहिँ बिहे चाहिँ भइसकेको छ माया, तिमीलाई त टेन्सन छैन, तर टेन्सन भएको त मलाई हो माया। तिमीसँग सँगै जुनी काट्नु छ माया
है। त्यही भएर जाडो चाहिँ एकदमै छ। ब्ल्याङ्केटहरू सिरकहरू किन्दै गरे हुन्छ माया। म मरे पनि तिमी नमरे, हाम्रो माया चाहिँ अमर हुनेछ माया। ल अहिले चाहिँ होइन पाल्पाबाट अब घर जाँदैछौँ, एकदमै चिसो छ। ब्ल्याङ्केट स्ल्याङ्केट किन्दै गरे हुन्छ। अहिले त सस्तो पनि होला है तराईतिर, पहाडतिर त अब जाडो लगाइसक्यो, यतातिर त अब महँगो भइसक्यो भनौँ बिस्ताराहरू। अब उता त किन्दै गरे हुन्छ। अब एक महिना लगाएपछि त भदौ काट्दा बित्तिकै अब धान पाक्ने बेला भइसक्यो, अब देउसी भैलो खेल्ने बेला आइसक्यो, जसले गर्दा चाहिँ अब चाहिँ एकदमै जाडो हुन्छ। सो अहिले चाहिँ किनिहाल माया, किन्न चाहिँ एकदम बेस्ट सजेसन। हामी चाहिँ पाल्पा भएको हुनाले झरेमा काम गर्न आइएको थियो, जसले गर्दा थाहा भयो, त्यो भएर भनेको माया। ल मिठो माया छ माया, लभ you माया, नमारे है माया। ल।